एउटा सुन्दर र हराभरा गाउँमा एउटा सुखी परिवार बस्थ्यो। घरका मुली बा आमा अनि उनीहरूका दुईजना छोराहरू, जेठा राम र कान्छा श्याम। रामको बिहे भएको 5 वर्ष भइसकेको थियो र उनकी श्रीमतीको नाम थियो सुजाता। सुजाता यति दुब्ली पातली थिइन् कि गाउँलेहरूले मायाले उनलाई पातली भनेर बोलाउँथे। उनी घरको काममा सिपालु, शान्त र सबैलाई सम्मान गर्ने स्वभावकी थिइन्। त्यसको केही वर्षपछि कान्छा छोरा श्यामको पनि बिहे भयो मिनासँग। मिना भने ठ्याक्कै जेठानीको उल्टो, हँसिली, रसिली, अलिकति चुलबुले स्वभावकी र शरीरले पनि अलि मोटी। मिनालाई सबैले मायाले मोटी भन्न थाले। यो जेठानी र देउरानीको जोडी अचम्मको थियो। एउटा सिङ्का जस्ती, अर्की डम्फु जस्ती, तर उनीहरूको मन भने खुब मिल्थ्यो। घरमा सासू पनि मायालु थिइन्, त्यसैले घरको वातावरण सधैँ रमाइलो हुन्थ्यो। तर समस्या त तब सुरु भयो जब उनीहरू घर बाहिर निस्कन्थे। एक दिन जेठानी सुजाता र देउरानी मिना बजार गएका थिए। पसलको ढोकाबाट भित्र छिर्न साथ पसलेको आँखा उनीहरूमा पर्यो। पसलेले आफ्नो ओठमा खुसीको मुस्कान ल्याउँदै र मिनाको भरिएको शरीरमा एकपटक लगाएर भन्यो, ओहो, आउनुहोस् आउनुहोस्, कस्तो मिलेको जोडी, एउटा त कस्तो दुब्लो सिन्की जस्ती, अनि अर्को चाहिँ हेर त धेरै धान्ने जस्ती। के देखाउँ आमा, बुहारीको लागि कि आफ्नै लागि हो? मिनालाई एकछिन त हाँस उठ्यो। यस्ता कुरा उनीहरूलाई बारम्बार सुन्नुपर्ने भएकोले उनले हाँसोले टार्ने गर्थिन्। तर यसपटक पसलेको आँखामा लुकेको व्यङ्ग्य र उसको शब्दहरूको प्रयोगले उनको मन चसक्क घोच्यो। सुजाताको अनुहारमा भने रिस चढेको थियो। उनले झर्किएर भनिन्, दाई आँखा राम्ररी खोल्नुहोस् त, यो मेरो देउरानी हो, मेरो बहिनी जस्ती, अनि म जेठानी हुँ। हाम्रो मोटापन र दुब्लापनले हाम्रो सम्बन्ध तोक्दैन, अनि बुहारीको मोटोपनले आमा बनाउँछ र? यस्तो कुरा गर्न तपाईँलाई लाज लाग्दैन? सुजाताले मिनालाई लक्षित गर्दै गरिएको मजाकले आफूलाई पनि अपमानित भएको महसुस गरेकी थिइन्। पसलले लाजमा भुइँमा गडिनु जस्तै भयो, तर तुरुन्तै आफूलाई सम्हाल्दै थप व्यङ्ग्यात्मक ढङ्गले हाँस्दै भन्यो, माफ गर्नुहोस् दिदी, मलाई के थाहा र, आजकलका बुहारीहरू पनि त सासु आमा जस्ता भरिएका हुन थालेपछि कसरी चिन्ने र? तपाईँ त कति दुब्ली पातली हुनुहुन्छ, उहाँ चाहिँ हेर्नुहोस् न कति मोटी। पसलेले मुसुक्क हाँस्दै मोटी शब्दमाथि जोड दियो, मानव उसले आफ्नो मजाकलाई सही ठहराइरहेको थियो। पसलेको त्यो व्यङ्ग्यात्मक हाँसो र शब्द सुनेर अघि हाँसिरहेकी मिनाको हाँसो एकाएक बन्द भयो। उनको गाला रातो भयो, मात्र लाजले होइन, गहिरो अपमानले। उनका आँखाबाट टिलपिल आँसु झर्ने तर्खरमा थिए, तर उनले मुस्किलले आफूलाई सम्हालिन्। उनलाई लाग्यो उनको यो शरीर नै उनको सबैभन्दा ठूलो शत्रु हो, जसले जेठानीलाई समेत अपमानित गरिरहेको छ र उनको आत्मसम्मानमाथि प्रहार गरिएको छ। त्यो पसलको भिडमा उनी आफैलाई बेकामे र लाजमर्दो महसुस गर्न थालिन्। सुजाताले मिनाको अनुहारमा छरपष्ट भएको पीडा र अपमान देखिन्। उनलाई थप लाजमर्दो हुन नदिनका लागि तुरुन्तै कुरा मोडिन्। पसलेलाई कठोर नजरले हेर्दै भनिन्, कुरा काटेर बस्ने हो कि साडी पनि देखाउने हो? यस्ता घटनाहरू उनीहरू जहाँ गए पनि दोहोरिन्थे। टोलका छिमेकी महिलाहरू उनीहरूलाई देखेर फुसफुसाउँथे, हेर त कस्ता अनौठो जोडी है, एउटी सिङ्का जस्ती अर्की भैँसी जस्ती। कतिले त सिधै सोधिदिन्थे, कतिको उमेरको फरक हो तिमीहरूमा, देउरानी चाहिँ सासू जस्ती पो देखिन्छ त। सुरु सुरुमा मिनालाई यो कुराले खासै फरक पर्दैन थियो। उनी हँसिली स्वभावकी थिइन् र यस्ता कुरालाई सामान्य रूपमा लिन्थिन्। लौ न जेठानी, मलाई पो सासू भनिदिए त है भनेर उनी सुजातालाई जिस्काउँथिन्। सुजाता पनि मुसुक्क हाँसेर टारिदिन्थिन्। तर दिनदिनैको यो घोचपेच र भ्रमले सुजातालाई भने भित्रभित्रै अप्ठ्यारो लाग्न थालेको थियो, मान्छेहरूले उनलाई सिङ्का ठानेकोमा। तर सबैभन्दा बढी त मिनालाई नै असहज भएको महसुस गर्थिन्। उनलाई लाग्थ्यो, मिना बाहिरबाट जति खुसी देखिए पनि यी कुराले उनलाई कतै दुखेको त छैन। मिनाको जीवनमा यी घटनाहरू सामान्य भइसकेको थियो। जब घरमा पाहुना आउँथे, उनीहरूले मिनालाई देखेर जिस्काउँदै भन्थे, ओहो, घरमा त दुईजना बुहारी है, अनि बुहारी त यस्ती मोटी छे।
यसले त एक्लै पुरै घर धान्छे होला है। जेठी त हावाले उडाउने जस्तै, साना नानीहरू बोक्न पनि कति गाह्रो होला। कान्छी त साँच्चै सासु आमा जस्तो पो देखिन्छिन् त। मिना मुस्कुराएर टारिदिन्थिन्, तर भित्रभित्रै उनको मन कटक्क हुन्थ्यो। कहिलेकाहीँ त उनका सहकर्मीहरूले पनि उनलाई भोलिदेखि काममा आउँदा अलि हलुको भएर आइज है, हिँड्न गाह्रो होला भनेर जिस्काउँथे। एउटा बिहेमा गएको बेला त हद नै भयो। मिना नाच्न खुब मन पराउँथिन्। जब उनी नाच्नका लागि मञ्चमा चढिन्, एकजना अधवयसी पुरुषले ठूलो स्वरले हाँस्दै भने, ए बाबे, यिनी नाच्न थालेपछि भुइँ नै हल्लिने भयो। यिनी त लड्छिन् कि क्या हो, घर नै थर्किने भयो। यो सुनेर वरिपरिका केही मानिसहरू पनि हाँसे। मिनाको खुसी तत्कालै हरायो। उनले नाच्न मन गर्दा गर्दै पनि मञ्चबाट ओर्लिन्। उनको मनमा एउटा असाध्यै पीडा भरियो। सुजताले उनलाई सान्त्वना दिन खोजिन्, किन वास्ता गर्छेस् यस्ता कुराको मिना? तर मिनाको अनुहार अँध्यारो भइसकेको थियो, आँखामा नमी थियो। कतिपयले त उनको मोटोपनलाई अल्छीपनसँग जोडेर कुरा काट्थे। धेरै खान्छी होला, काम गर्दिन होला, त्यसैले मोटाई। यस्ता कुरा सुन्दा मिनालाई निकै पीडा हुन्थ्यो। उनलाई थाहा थियो उनी खानाको शौकिन थिइन्, तर उनी घरमा सुजता भन्दा पनि कम काम गर्दिनथिन्। बरु भारी बोक्ने, खेतबारीको काम गर्ने जस्ता कुरामा उनको बलले गर्दा सुजतालाई धेरै सहयोग हुन्थ्यो। तैपनि समाजले उनको शारीरिक बनावटलाई नै उनको चरित्रको मापदण्ड बनाउँथ्यो। सुजताले मिनामा आएको परिवर्तन महसुस गर्न थालेकी थिइन्। पहिलेकी हँसिली निर्धक्क मिना अब कुनामा बस्न रुचाउँथिन्। मान्छेहरूसँग खासै घुलमिल हुन चाहदिनथिन्। उनी राम्रो लुगा लगाउन पनि हिचकिचाउँथिन्। मोटो शरीरमा के राम्रो देखिन्छ र जेठानी भनेर उनी प्राय भन्थिन्। सुजतालाई लाग्यो यो अवस्थामा अब उनले मिनालाई अझै बढी साथ दिनुपर्छ। एकपटक गाउँमा ठूलो मेला लागेको थियो। जेठानी देउरानी दुवैजना मिलेर मेला घुम्न गए। रमाइलो माहौलमा पनि एकजना महिलाले मिनालाई हेरेर जोडले हाँस्दै भनिन्, ए है, यो बुहारी चाहिँ सासूको भन्दा पनि ठुली पो भई त, अब घरमा कसको कुरा चल्छ होला? यो कुरा मिनाको कानमा पर्यो। उनी टक्क अडिन्। उनको अनुहारको हाँसो एकाएक गायब भयो। सुजताले उनको हात समातिन् र अगाडि बढ्न खोजिन्, तर मिना त्यही चुपचाप उभिरहिन्। उनको आँखामा आँसु टिलपिल गर्न थालेको थियो। के भयो मिना? सुजताले सोधिन्। उनको आवाजमा चिन्ता स्पष्ट झल्किन्थ्यो। मिनाले बल्ल तल्ल स्वर निकालेर भनिन्, जेठानी, मैले के बिराएकी छु र? सबैले मलाई यस्तो भन्छन्। मेरो शरीर यस्तै छ, म के गरौँ? मैले कति खाना घटाउन खोजेँ, दौडिन खोजेँ, तर केही लागेन। तैपनि म खुसी थिएँ। तर अब मलाई लाग्छ म तपाईँको लागि पनि लाजमर्दो भएँ। मेरो कारणले तपाईँले पनि सुन्नुपर्छ। घरभित्र त सबले बुझ्नुहुन्छ, तर बाहिर निस्किँदा मलाई कस्तो लाज लाग्छ। मेरो कारणले तपाईँलाई पनि हेला गर्छन् मान्छेहरूले। कान्छी बुहारी त मोटी छिन् अनि जेठी चाहिँ सिङ्का जस्ती भन्छन्। मलाई यो सब सुन्दा धेरै दुःख लाग्छ। म त घरमै बस्न चाहन्छु, अब बाहिर जान मन लाग्दैन। उनको आवाज भाँचियो र उनी भक्कानिएर रोइन्। उनको मनमा धेरै समयदेखि गुम्सिएको पीडा एकैपटक बाहिर निस्कियो। सुजताले मिनालाई अँगालो हालिन्। उनको मन कटक्क भयो। उनले कहिले सोचेकी थिएनन् कि यी कुराहरूले मिनालाई यति धेरै असर गरिरहेको छ। ए पागल, किन यस्तो सोच्छेस्? त मेरी प्यारी देउरानी होस्। कसैले के भन्छ भनेर किन वास्ता गर्ने? हाम्रो सम्बन्ध महत्त्वपूर्ण हो, बाहिरका कुरा होइनन्। सुजताले मिनाको ढाडमा हात राखेर सान्त्वना दिइन्। उनले मिनाको अनुहार पुस्दै भनिन्, बरु मलाई पो गर्व लाग्छ, मेरी देउरानी यति स्वस्थ, बलियो र हँसिली छिन्। तेरो हाँसोले त हाम्रो घर उज्यालो हुन्छ। अनि कसैले मलाई सिङ्का देख्छ भने के भो र? हामी दुवैलाई हेरेर मान्छे हाँस्छन् भने हाँसुन्। हामी उनीहरूलाई अरू केही गर्न मौका नै नदिउँला, बस एकअर्कालाई साथ दिउँ। त हिम्मत नहार, म छु नि सधैँ तेरो साथमा। त्यो दिन बेलुका घर फर्केपछि मिनाको अनुहार मलिन थियो। सासूले सोधिन्, के भयो बुहारी, आज खुसी छैनस् त? मिनाले केही भन्न सकिनन्। सुजताले नै सबै कुरा बताइन्। सासूले गम्भीर हुँदै भनिन्, हेर मिना, मान्छेहरूको कामै कुरा काट्ने हो। उनीहरूले जे भने पनि तैँले आफ्नो मन सानो पार्नु हुँदैन।
तैँले मेरो छोरालाई माया दिएकी छस्, घरलाई खुसी बनाएकी छस्। मेरो लागि त हिरा होस्। तेरो शरीर कस्तो छ त्यसले केही फरक पार्दैन, बरु तेरो हाँसोले यो घर गुन्जिन्छ, तेरो उपस्थितिले यो घर भरिन्छ। बा आमा र दुवै छोराहरूले पनि मिनालाई सम्झाए। श्यामले त हाँस्दै भने, मेरो श्रीमती मोटी होस् कि पातली, मलाई के फरक पर्यो र? मलाई त उनको मन मनपर्छ अनि मलाई बोक्न सक्ने शक्ति पनि। बरु घरको काममा त जेठानी भन्दा बढी जोस पो आउँछ उनलाई। रामले पनि थपे, हो नि, मेरी श्रीमती पातली छिन्, श्यामको त मोटी छिन्, के फरक पर्छ र? हाम्रो मायाले पो घर चल्छ। बाहिरका मान्छेहरूको कुराले हाम्रो सम्बन्धलाई कमजोर बनाउन सक्दैन। बरु उनीहरूले बोलेका कुरालाई शक्तिमा बदल मिना। परिवारको यो साथले मिनाको मनमा ठूलो राहत मिल्यो। उनले बिस्तारै बाहिरका मान्छेका कुरालाई बेवास्ता गर्न सिकिन्। सुजताले पनि उनलाई साथ दिइन्। अब उनीहरू जब बाहिर निस्किन्थे, कसैले सासु बुहारी भनेर जिस्काउँदा मिना झन् ठूलो स्वरले हाँसिदिन्थिन्। हो नि, हाम्रो त अनौठो सम्बन्ध छ, तर हामी दुई दिदीबहिनी जस्तै छौँ। सुजता पनि उनको कुरामा हाँस्दै सही थप्दिन्थिन् र कहिले काहीँ त ठट्टामा भन्थिन्, मेरो देउरानी यति मोटी छिन् र पो मलाई पातली हुँदा पनि कसैले आँखा लाउँदैनन् डरले। यो सुनेर सबै हाँस्थे र उनीहरूको आत्मविश्वास बढ्दै गयो। समय बित्दै गयो। एक दिन गाउँमा ठूलो बिरामी पर्यो र अस्पतालसम्म पुर्याउन गाह्रो भयो। बिरामी वृद्ध व्यक्तिलाई बोक्ने कोही बलियो मान्छे थिएनन्। ठूला ठूला पुरुषहरूले पनि अप्ठ्यारो मानिरहेका थिए। तब मिना अघि सरिन्। उनले आफ्नो शारीरिक शक्तिको प्रयोग गर्दै दुईजना पुरुषसँग मिलेर बिरामीलाई काँध थापेर अस्पतालसम्म पुर्याउन ठूलो मद्दत गरिन्। उनको यो साहस र बल देखेर गाउँलेहरू चकित परे। उनीहरूले कहिल्यै सोचेका थिएनन् कि शरीरको आकारले यस्तो असाधारण क्षमता लुकाउन सक्छ। त्यस्तै अर्को घटनामा गाउँको कुलोमा पानी आएन, जसले गर्दा खेत सुक्न थाल्यो। कुलोको मुखमा ठूलो ढुङ्गा अड्किएको थियो। कसैले पनि त्यो ढुङ्गा हटाउन सकिरहेका थिएनन्। मिनालाई जेठानी सुजताले साथ दिँदै सहयोग गर्न प्रेरित गरिन्। सुजताले वरिपरिका मान्छेलाई जम्मा पारेर कसरी ढुङ्गा सार्ने भनेर सुझाव दिइन्। उनको फेरि दिमाग तेज थियो र मिनाले हिम्मत गरिन् र आफ्नो बल लगाएर कसैको मद्दत नलिई एक्लै त्यो ढुङ्गालाई केही हदसम्म चलाउन सकिन्, जसले गर्दा पानीको बहाव सुरु भयो र अरूलाई पनि काम गर्न सजिलो भयो। त्यो दिन सुजताको बुद्धिमत्ता र मिनाको बलले गर्दा गाउँको खेत सुक्नबाट जोगियो। यी घटनाहरू पछि गाउँलेहरूको मनमा मिनाप्रति सम्मान बढ्यो। उनीहरूले अब मिनालाई उनको शारीरिक बनावटको आधारमा होइन, उनको क्षमता, साहस र राम्रो मनको आधारमा हेर्न थाले। मोटी र पातली भन्ने उपनामहरू अब जिस्काउने वा घोचपेच गर्ने अर्थमा प्रयोग हुँदैनथे, बरु उनीहरूको चिनारी बनिसकेका थिए, जसलाई उनीहरूले हाँसेर स्वीकार गर्थे। गाउँलेहरू अब भन्थे, उनीहरूलाई हेर त, साँचो शक्ति र बुद्धि दुवै एकै घरमा, एउटीले योजना बनाउँछिन्, अर्कीले कार्यमा प्रयोग गर्छिन्। जेठानी सुजता र देउरानी मिनाको सम्बन्ध दिन प्रतिदिन अझ गाढा हुँदै गयो। उनीहरूले सिकेका थिए कि बाहिरका मानिसको कुरा र शारीरिक बनावटको कुनै अर्थ छैन। यदि मन सफा छ, सम्बन्ध बलियो छ र परिवारको साथ छ भने समाजले कस्तो देख्छ भन्दा पनि आफू कस्तो छु र आफ्नो परिवारलाई कति खुसी राख्न सकेको छु, त्यो महत्त्वपूर्ण कुरा हो। उनीहरू दुवै फरक हुँदाहुँदै पनि एकअर्काको पूरक थिए। पातली सुजताले घरलाई व्यवस्थित र शान्त राख्थिन्। हरेक कुरामा उनको दृष्टि पुग्थ्यो। मोटी मिनाले घरमा हाँसो, उल्लास र ऊर्जा भरिन् र आवश्यकता परेका बेला आफ्नो शारीरिक बलले परिवार र समुदायलाई साथ दिइन्। उनीहरूको घरमा सधैँ खुसी र हाँसो गुन्जिरहन्थ्यो र त्यो हाँसोमा कुनै पश्चाताप वा पीडा थिएन, केवल शुद्ध प्रेम र आत्मसन्तुष्टि थियो। मोटी र पातली उपनामहरू उनीहरूको कमजोरी नभएर उनीहरूको विशेष पहिचान बने। मानिसको बाहिरी रूप वा शारीरिक बनावटले उसको मूल्य निर्धारण गर्दैन। साँचो सुन्दरता, शक्ति र खुसी त मनमा हुन्छ र बलियो सम्बन्धमा हुन्छ।